Sponsored by
LIC Nepal, जीवन रहँदा पनि जीवन पश्चात पनि।
गर्वैदेखि बलियो भूगर्भ सिमेन्ट।
मेरो देश मेरो जगदम्बा सिमेन्ट।
गुणस्तरीय प्लम्बिङको भरपर्दो नाम मार्बल।
म पनि आजै नेपाल टेलिकमको एन्टी फाइबर सेवा लिन्छु।
नेपाल टेलिकम, राष्ट्रको सञ्चार।
रेड ब्लू इनर्जी ड्रिङ्क सर्वत्र बजारमा उपलब्ध छ।
नेपालमा अदालतले एउटा इतिहास रचेकै हो त। सर्वोच्च अदालतमा गोला प्रथा आजबाट सुरु भएको छ। साँच्चीकै कसले जित्यो त? नेपाल बारले जिते कि जितेन? नेपाल बारको माग सम्बोधन भयो कि भएन? नेपाल बार अब कसरी अगाडि बढ्छ? प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जमाराले राजीनामा नदिँदाखेरि नेपाल बारको अबको आन्दोलनको कार्यक्रम के हुन्छ? नेपाल बार देशका शीर्ष नेताहरूसँग अन्तर्क्रियामा जुटेको छ। प्रधानमन्त्रीदेखि प्रचण्डसम्म नेपाल बारले कुराकानी गरिरहेको छ। हाम्रो बीचमा हाम्रा देशका दुईजना कानुनका ज्ञाता हुनुहुन्छ, कानुनविद हुन्छ, नेपाल बारका कोषाध्यक्ष रुद्र पोखरेलजी, तपाईँलाई म जनता जान्न चाहन्छु, कार्यक्रम स्वागत गर्न चाहन्छु। नेपाल बारका निवर्तमान उपाध्यक्ष सुरेन्द्र महतोजी, तपाईँलाई पनि स्वागत गर्न चाहन्छु। यहाँहरू दुवैलाई कार्यक्रममा स्वागत गरिसकेपछि तपाईँहरूले जित्नुभयो होइन?
धन्यवाद ऋषिजी, धन्यवाद। धन्यवाद।
अब नेपाल बारले जित्यो नि,
गोला प्रणालीका हकमा तपाईँले भन्नुभएको हो भने हामीले नेपालगञ्ज सम्मेलनबाट यसलाई पास गरेका थियौँ र त्यसलाई हामीले निरन्तर मागको रूपमा लिएर आएका थियौँ। यद्यपि तपाईँलाई मैले भनौँ यो जित र हारको भन्दा नि यो दसैँ अगाडि नै 8 गते 7 गते नै प्रधान न्यायाधीशले, बालवाला प्रधान न्यायाधीशले म भोलिदेखि नै यो लागू गर्न तयार छु भनेर भन्नुभएको थियो। यो यत्रो पछाडि अब अहिले आएर अब त्यही कुरामा पुगेका छौँ भनेपछि अहिले तपाईँ 37 दिन 38 दिन अगाडि पुगेका छौँ।
होइन? बाजी कसले मार्यो, प्रधान न्यायाधीशले कि नेपाल बारले अथवा न्यायाधीशहरूले? भन्नुहोस् न तपाईँ रुद्रजी, जित कसले भयो?
यो होइन मागेको हामीले हो, यसलाई जितको रूपमा नहेर्नु। तपाईँलाई म एउटा दृष्टान्त दिन्छु। लोकमान सिंह चाहिँ नि अख्तियारको प्रमुख आयुक्त भए। प्रमुख आयुक्त भएपछि उनले जुन ढङ्गले क्रियाकलापहरू गरे, जुन ढङ्गले काम गरे, त्यो काम देखिसकिसकेपछि राजनैतिक दलहरूले संविधान बनाउँदाखेरि एउटा कुरो त्यहाँबाट हामीले निकाल्यौँ। तपाईँलाई थाहा छ, जगजाहेर छ। त्यो किन निकाल्यौँ भन्दाखेरि आवश्यकताले होइन कि लोकमानले हामी सबैलाई सक्छ अब यो राख्यौँ भनेर निकाल्यो कि, बुझ्नु होइन। अब अहिले चाहिँ आएपछि हामीलाई के हुँदैछ भने त लोकमान त गए, अब इमान्दार मान्छे आउँदा पनि त्यो अख्तियारमा काम गर्न सकिरहेका छैनन्। किन भन्दा त्यो निकालेर 70 वर्ष अगाडिदेखिको यो एउटा जुन थियो विवेकीय अधिकार प्रधान न्यायाधीशलाई थियो, त्यसलाई अहिले हामीले निकाल्यौँ। यो निकाल्ने कुरालाई जित र हारको भन्दा नि एउटा प्रयासको रूपमा हेर्नु पर्यो, एउटा प्रयोगको रूपमा हेर्नु पर्यो। यहाँनिर
यो परेको पुरा भयो त नेपाल बारको चाहना पुरा भयो त?
चोलेन्द्रलाई यस्तो, यो चोलेन्द्रजीको कुरा मात्रै होइन, चोलेन्द्रजीको कुरा मात्रै होइन, यो चोलेन्द्रभन्दा अगाडिका प्रधान न्यायाधीशका हकमा विवाद थिए थिएन। म तपाईँलाई एउटा आज अर्को एउटा दृष्टान्त दिन्छु म तपाईँलाई। यो पेशी तोक्ने र इजलास गठन गर्ने सम्बन्धी प्रधान न्यायाधीशले प्राप्त स्वविवेकीय जुन अधिकार छ त्यो अधिकारको दुरुपयोग भयो भनेर हामीले यो ल्याएको हो। अब योभन्दा पहिला के भएको थियो? हाम्रै पूर्व अध्यक्षको फर्ममा चाहिँ नि अख्तियारको निर्देशनमा भनियो आन्तरिक राजस्व कार्यालयले छापा मार्यो हो। यो जगजाहेर छ तपाईँलाई। त्यो मुद्दा त्यही दिन दर्ता भयो सर्वोच्च अदालतमा, त्यही दिन बेन्च गठन भयो, त्यही दिन आदेश भयो। यस्ता पनि भएका छन्, यो हाम्रा हकमा भएका। सुन्नुहोस्, नवराज सिलवालको मुद्दा के हो? बन्दी प्रत्यक्षीकरणको मुद्दा दर्ता भयो। दर्ता भएपछि समातेको हो कि होइन थाहा छैन, त्यही दिन पेशी चढ्यो सुशीला कार्की, सबैले भनेको वा वाला न्यायाधीश, उहाँले त्यही दिन पेशी चढाउनु भयो। मान्छे समातेको हो कि होइन थाहा पनि छैन, सोकस पनि गरे छैन, छोडिदिनु भनेर आदेश पनि गर्नुभयो। अब हो यस्ता स्वविवेकीय अधिकारहरू कहिले सदुपयोग भए कहिले दुरुपयोग भए भन्ने हिसाबले हामीले चाहिँ यसलाई अङ्कुश लाउनुपर्छ भनेर भनेको।
सुरेन्द्र महतोजी, तपाईँहरूले आन्दोलन गरिरहनु भएको छ, आन्दोलनको माग पुरा भएन? अब
आंशिक रूपमा पुरा भएको मान्नु पर्दछ। र
तपाईँहरूको माग के के पुरा भयो ठ्याक्कै? अब
अब मूल रूपमा त यो बेन्च तोक्ने भन्ने कुरा जुन नेपाल बारले भनिआएको थियो, यो अटोमेसनको मुख्य रूपमा यो अटोमेसनको कुरा हो, यो त्यो पुरा भएको छैन।
त्यो चाहिँ पुरा भयो तपाईँहरूको माग।
अहिले
गोला प्रथा त लागू भयो नि त आजबाट,
यो सङ्क्रमणकालीन व्यवस्था हो। यो अटोमेसन सफ्टवेयर त्यसको बनेर तयार नभइसक्दा हो, त्यसैले यो सङ्क्रमणकालीन व्यवस्था हो यो, त्यसैले पुरा भइसकेको भनेर अहिले भन्न मिलेन।
त्यसको लागि त समय लाग्छ नि अटोमेसनको लागि त।
अटोमेसन नहुन्जेलसम्मको लागि तात्कालमा काम चलाउको रूपमा अझै गोलाभन्दा पनि राफलभन्दा हुन्छ यसलाई। यो चिट्ठा प्रणाली राफल प्रणाली हो, यो गोलै चाहिने होइन। यो त्यो तरिकाले अहिले अवलम्बन गरियो जुन नेपाल बारको एउटा प्रमुख माग थियो, त्यो एउटा पुरा गर्नुको अर्थ नेपाल बारको सम्पूर्ण माग पुरा भएको भन्ने होइन। राजीनामाको माग अहिले पनि थाँतिरहेकै छ, त्यो पनि बाँकी नै छ। त्यसपछि अरू पनि सुदृढीकरणका कुराहरू छन्। उच्च अदालतमा पनि यो अटोमेसन लागू गर्ने कुरा, चिट्ठा प्रणाली लागू गर्ने कुरा भन्ने भएको छ। जिल्ला अदालतमा, विशेष अदालतमा, अर्थात् सम्पूर्ण
जिल्ला अदालतमा पहिल्यै प्रयोग भएको थियो, यो त असफल भएर तपाईँहरू बाहिरिनु भएको होइन र भने, त्यसबाट ब्याक भएको होइन।
होइन, त्यहाँनिर के अरे अटो गोला प्रणाली असफल भएको होइन। त्यहाँ गोला प्रणालीलाई त्यहाँ थियो पहिले, अहिले पनि जिल्लामा गोला प्रणाली छ, अहिले पनि जिल्लामा गोला प्रणाली छ। त्यो कस्तो भन्दाखेरि जब सुरुमा कुनै नयाँ मुद्दा दर्ता हुन आउँछ, त्यो नयाँ मुद्दा कुन चाहिँ श्रीमानले हेर्ने भन्ने सम्बन्धमा अहिले पनि गोला नै छ जिल्ला अदालतमा। त्यसपछि जुन न्यायाधीशकोमा त्यो एकचोटि मुद्दा पर्यो, त्यो प्रारम्भदेखि अन्त्यसम्म त्यही एकजना न्यायाधीशले मात्रै हेर्ने भन्ने कुरा जुन छ नि, त्यसमा अहिले परिवर्तन के गर्न खोजेको भन्दाखेरि सुरुमा पनि गोला त्यो छँदैछ, अहिले पनि छ त्यो, पछिको जुन पछिल्लो जुन सुनवाईहरू हुन्छ नि अथवा दैनिक सूची, दैनिक पेशी सूची पनि अब राफलबाटै अटोमेसनमै जानुपर्छ भन्ने डिमान्ड हो, जन्ने माग हो नेपाल बारको, त्यो अहिले पुरा हुन बाँकी छ। उच्च अदालतमा पनि डिमान्ड हो, त्यो पुरा हुन बाँकी छ। अहिले विशेषमा पनि गर्ने भनिएको छ, त्यो पनि अहिले बाँकी छ। त्यस कारण अहिले सम्पूर्ण कुराहरू पुरा भइसकेको छैन,
त्यसो भए नेपाल बार अब आन्दोलनमा छैन, किन छ माग पुरा भइसकेपछि?
छैन। अघि तपाईँले के भन्नुभयो, मैले पुरा माग भएको छैन, अहिले आंशिक रूपमा एउटा पहलसम्म भएको हो। त्यस कारणले अहिले पनि नेपाल बारको एक घन्टाको जुन के अरे धरना छ नि, कालोपट्टि बाँधेर धरना, त्यो निरन्तर जारी छ, त्यो अवरुद्ध भएको छैन। र त्यति मात्र होइन, सुन्नुहोस् न, अहिले
तर तपाईँहरू त अब त इजलासमा जाने होला नि त बहस गर्नको लागि, बार त बेन्चमा जाला नि त सुरेन्द्रजी।
म तपाईँलाई भन्दैछु ऋषिजी, त्यसै गरी भन्दैछु, त्यसै गरी जिल्लामा र उच्च अदालतमा पनि त्यहाँ अटोमेसन गोला प्रणाली लागू नहुन्जेलसम्म एक घन्टाको विरोध कार्यक्रम गर्ने भन्ने सम्पूर्ण देशभरि नै त्यो पनि जारी नै छ। र अहिले पनि गोला प्रणाली लागू भइसके पछाडि पनि इभेन सर्वोच्च अदालत लगायत सम्पूर्ण अदालतहरूमा कानुन व्यवसायीहरूले बहस गर्दाखेरि कालोपट्टि बाँधेर बहस गर्ने भन्ने कुरो पनि अहिलेसम्म निरन्तर जारी नै छ। त्यस कारणले आन्दोलन अहिले रोकिएको होइन, आन्दोलन जारी छ। स्वरूप परिवर्तन छ। अहिले हिजोसम्म के थियो भन्दाखेरि सर्वोच्च अदालतमा बेन्च बसिरहेको थिएन, कानुन व्यवसायीहरूले बहस नगर्ने भनेका थिए र श्रीमानज्यूहरू पनि इजलासमा केही खास मुद्दादेखि चारवटा किसिमको मुद्दादेखि बाहेक अरू मुद्दा हेर्ने चलन थिएन। अबदेखि सम्पूर्ण मुद्दाहरू हेर्ने, कानुन व्यवसायीले बहस गर्ने, तर हातमा कालो पट्टी बाँधेर।
त्यसो भए अब बार आन्दोलनमा छैन रुद्रजी, त्यो कुरा मान्नुहुन्छ नि तपाईँ?
तपाईँलाई पहिला अलिकति म प्रश्न गरौँ।
तपाईँ त आन्दोलन विरोधी व्यक्ति हो नि त,
कहिल्यै पनि म आन्दोलन विरोधी होइन, म परिवर्तन म आन्दोलनमै छु।
तपाईँ त आन्दोलनमा हुनुहुन्न नि त, बारको आन्दोलनप्रति तपाईँको असहमति छ नि त, त्यो कुरा बताउनुहोस् न।
यहाँ सुन, मेरा सर्टेन रिजर्भेसनहरू छन्। जस्तै प्रस्तुतिमा जसरी अहिले आयो नि, यसमा मेरो फरक मत छ। जस्तै प्रधान न्यायाधीश कार्तिक 7 गते नै यो लागू गर्न तयार हुनुहुन्थ्यो, अरू यी 19 जना न्यायाधीश त्यसमाका लागि तयार थिएनन्। हेर्ने दृष्टिकोणमा मेरो फरक छ। अब तपाईँको त अहिले त पुष्टि भइसक्यो नि, कसले न्यायावली संशोधन गर्ने रहेछ गोला प्रथा लागू गर्न? दीपक कार्की र उहाँका हडताली न्यायाधीशहरूले हो। उहाँहरूले नगरिकन त न्यायालय संशोधन हुँदो रहेछ। न्यायालय संशोधन गरेर लागू नगरेको थियो भने चाहिँ प्रधान न्यायाधीश चोलेन्द्र शमशेर राणा जोशी हुनुहुन्थ्यो। हेर्नुहोस् है तपाईँ, यो कस्तो भने एक कोरो यो छेकेर ल्याइएछ के, तथ्यलाई नै ढाँटेर ल्याइएछ। 19 जनाले पास नगरिकन त गोला प्रथा पनि लागू हुँदो रहेछ हो। 19 जनाले पास गरेपछि गोला प्रथा लागू हो। गोला प्रथा लागू भइसकिसकेपछि आजदेखि फेरि न्यायाधीशहरूले हडताल सुरु गरे। आज फेरि न्यायाधीशहरूले हडताल गरे आजदेखि हडतालमा छन्, भोलिदेखि फेरि पहिलाको जस्तै तलब भत्ता खाने, सुविधा लिने, फेरि भोलि 10 बजेदेखि बैठक सुरु भइसक्यो उहाँहरूको।
न्यायाधीश अहिले हडतालमा छन्,
अब मुद्दा भोलि पनि हेर्नेवाला हुनुहुन्न उहाँहरू।
तपाईँलाई म बताइदिन्छु, भोलि पनि हेर्नुहुन्न, सुन्नुहोस् यहाँ, अब यहाँनिर सुन्नु, यो गोला प्रथाको विरोधी भनेको दीपक कार्की र उहाँको टिम हो।
भोलि पनि मुक्त न्यायको न्यायाधीशहरूले गोला प्रथा लागू भइसकेपछि उहाँहरू ब्याक।
अब म तपाईँलाई पुष्टि गर्छु, अटोमेसनको जुन कुरा छ, तपाईँ मिडियाको साथीहरूले पनि अझ तपाईँले त अझै हेर्दै हुनुहुन्छ, राम्ररी हेर्नुहोस्। प्रधान न्यायाधीश चोलेन्द्र शमशेर राणाले दुईटा कमिटी बनाउनु भयो। एउटा भ्रष्टाचार सम्बन्धी समिति, अनियमितता सम्बन्धी, जसको लिड हरिकृष्ण कार्कीले गर्नुभयो। अर्को कमिटी चाहिँ नै दीपक कार्कीले लिड गर्नुभयो, त्यो अटोमेसन सम्बन्धी समिति थियो। हरिकृष्ण कार्कीले आफ्नो प्रतिवेदन दिँदा एउटा रेकमेन्डेसनमा धेरैवटा सुधारका उहाँका एजेन्डाहरू छन्, त्यो मध्ये एउटा सुधार चाहिँ अटोमेसनमा जानुपर्छ, अब कजलिस्ट व्यवस्थापन त्यो नभएसम्म अन्तरिम व्यवस्थाको रूपमा गोला प्रथामा जानुपर्छ, विद्वान मित्रले भने जस्तो राफलमा जानुपर्छ भन्ने उहाँले दिनुभयो हो। अब खास अटोमेसनको चाहिँ लिड कसले गरेको थियो? वरिष्ठतम न्यायाधीश दीपक कार्कीले गर्नुभयो। उहाँले त्यसको रिपोर्टै दिनुभएको छैन, उहाँले त्यसको रिपोर्टै दिनुभएको छैन। तपाईँहरू त्यो कुरो कहीँ ल्याउनुहुन्न। अटोमेसन कहाँबाट हुन्छ? यो गोला प्रणालीका विरोधी, यी अटोमेसनका विरोधी 19 जना न्यायाधीश हुन्।
तर माननीय न्यायाधीश हरिकृष्ण कार्कीको प्रतिबन्ध कार्यान्वयन भयो नि त रुद्रजी। मेरो प्रश्न तपाईँलाई आज
मैले अझै तपाईँले कुरै बुझ्नु भएन कि मैले यत्रो बेर भने हरिकृष्ण कार्कीको यो त एउटा धेरै रिकमेन्डेसन मध्येको एउटा रिकमेन्डेसन हो, तर यसको कसरी लागू गर्ने भन्ने चाहिँ दीपक कार्कीले दिनुपर्ने रिपोर्ट हो। उहाँ त्यो रिपोर्टै दिनुभएको छैन। उहाँ अहिले चाहिँ नि हडतालको नेतृत्व गरेर बस्नु भएको छ। अनि उहाँबाट अब तपाईँ अपेक्षा गर्नुहुन्छ यो गोला प्रणाली लागू हुन्छ, अटोमेसन लागू हुन्छ भनेर कसरी तपाईँ गर्नुहुन्छ?
सुरेन्द्रजी, अदालतमा त राजनीति सुरु भएछ नि फेरि आजदेखि हडताल।
आजैदेखि हडताल सुरु गरिसक्नुभयो, आजैदेखि हडताल सुरु गरिसक्नुभयो। बारका नेताहरू आज बेन्च बेन्चमा गएर प्रधान न्यायाधीश को हो यो टुङ्गो नलागुन्जेलसम्म मुद्दा नहेर भन्दै हिँड्नु भएको छ। दुर्भाग्यपूर्ण छ। आन्दोलन आन्दोलन भनिँदैछ नि, दिग्भ्रमित बनाइएको छ, अराजकतामा गइसक्यो। अब बारको आन्दोलन बारको हातभन्दा माथि मैले भनेको छु, केही एनजिओका मान्छेहरू र पूर्व प्रधान न्यायाधीश र बारका 2-3 जना पूर्व पदाधिकारीहरूले यसलाई चाहिँ एकदमै दिग्भ्रमित बनाएर कानुन व्यवसायी, कानुन व्यवसाय, अदालतको सबै मर्यादा निमेट नामेट बनाउन चाहिँ नि लागू पर्नु भएको छ।
सुरेन्द्रजी, बारलाई तपाईँहरूले बदनाम बनाउनु भयो। अब
छैन, बार आफ्नो स्वयं होइन।
रुद्रजीले भन्नुभयो त अब बारको हातमा छैन, बार अब कसैको हातमा गइसक्यो।
म रुद्रजीकै कुरा, म रुद्रजीसँग फरक छैन, म खालि प्रस्तुतिकरण मात्रै फरक हो। रुद्रजीले एउटा कुरा के गर्नुभयो भन्दाखेरि यो गोला प्रथा लागू हुनलाई न्यायावली संशोधन हुनु आवश्यक थियो भन्ने कुरो हो, होइन? र प्रधान न्यायाधीशज्यूले त कार्तिक 7 गते होइन कि भाद्र 16 गतेदेखि गोला प्रणाली लागू गर्छु भनेर पब्लिकमा बोल्नु भएको हो, सार्वजनिक रूपमा उहाँले बोल्नु भएको हो। 16 गते उहाँ चाहिँ नि लागू गर्नु भएन। अब रुद्रजीकै कुरा सापट लिने हो भने न्यायावलीमा संशोधन हुनु अनिवार्य थियो भन्ने आशय रुद्रजीको, त्यसमा अलिकति बुझाइको चाहिँ फरक के भन्दाखेरि पुरानो न्यायावलीमा प्रधान न्यायाधीशले बेन्च तोक्ने व्यवस्था थियो। प्रधान न्यायाधीशले बेन्च तोक्ने व्यवस्था भनिसके पछाडि प्रधान न्यायाधीशले आफैले न्यायाधीशको नाम लेख्नुहुन्छ कि उहाँले गोला लगाउनुहुन्छ कि उहाँले राफल लगाउनुहुन्छ कि, यी सबै कुरा त प्रधान न्यायाधीशमा अन्तर्निहित अधिकारको कुरा हो नि। जब प्रधान न्यायाधीशले भाद्र 16 गतेदेखि लागू गर्छु भन्नुभयो सर्वोच्च अदालतमा भने भाद्र 16 गते न्यायावली बाधक थिएन। मैले कहाँ तपाईँलाई ध्यान आकर्षण गर्दैछु भने न्यायावली बाधक थिएन, उहाँले आफैले आफूमा अन्तर्निहित अधिकारको प्रयोग गरेर गोला लगाउन सक्नुहुन्थ्यो, उहाँले लगाउनु भएन। त्यसतर्फ उहाँले चासो पनि देखाउनु भएन। त्यस कारणले कहीँ न कहीँ प्रधान न्यायाधीश स्वयं पनि यसबाट पछि हट्न खोज्नु हुँदैछ भन्ने कुरा भएको हो। र जुन कमिटी बनाएको छ अटोमेसनको लागि, त अटोमेसनको लागि सफ्टवेयर बनाउनुपर्छ। सफ्टवेयर भन्ने कुरो प्राविधिक कुरा हो, त्यो IT इन्जिनियरहरूले बनाउने कुरा हो।
तर रुद्रजीको तर्क छ नि त, अहिलेको माननीय न्यायाधीश दीपक कार्कीले रोकिरहनु भएको छ भनेर उहाँले भन्नुभयो नि त,
मलाई त्यस्तो लाग्दैन, उहाँलाई त्यस्तो लाग्यो होला तर त्यो देखिँदैन, उहाँको आफ्नो पर्सेप्सन होला, होइन।
देखिँदैन उहाँको कारणले गर्दा आज गोला प्रथा रोकिरहेको छ। आज फेरि आन्दोलन भयो अदालतमा।
उहाँको कारणले आज आन्दोलन भएको होइन। रुद्रजीको बुझाइ अलिकति फरक परेछ। रुद्रजीको बुझाइ होला कि उहाँ बारको कोषाध्यक्ष हुनुहुन्छ, उहाँको बुझाइ र मेरो बुझाइमा फरक के पर्यो भन्दाखेरि आज आन्दोलन होइन, आज बजाप्ते गोला प्रणाली लागू भएको छ। आज गोला प्रणालीको प्रयोग गरेर कज लिस्ट तोकिएको छ, बेन्चहरू निर्माण भएको छ। कुरा के उठ्यो भन्दाखेरि बारको सरकार र सबैको सरकारको विषय कि प्रधान न्यायाधीश अनुपस्थित हुनुहुन्छ सर्वोच्च अदालतमा भने अहिले प्रधान न्यायाधीशको कोही न कोही लिडर त हुनु पर्यो नि सर्वोच्च अदालतमा। सर्वोच्च अदालतमा नेतृत्वविहीन अदालत कसरी रहन सक्छ र? किनभने कानुनमा के व्यवस्था गरेको सुन,
होइन, उहाँ त कोरोना भएर सङ्क्रमण भएर अस्पताल भर्ना हुनुभएको छ नि त,
अदालतलाई थाहा रहन्छ यो कुरा, मिडियालाई थाहा छ, मलाई पनि थाहा छ, अदालतलाई थाहा छैन, मलाई मिडिया मार्फत थाहा छ, मलाई मिडिया मार्फत थाहा।
अदालत त थाहा थिएन, तपाईँलाई थाहा छैन।
त्यस कारण सबभन्दा पहिले मिडिया मार्फत थाहा पाएको हुनाले सबभन्दा अघि पनि छुटेछ। पहिले त सर्वोच्च अदालतका अथवा नेपालका प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबराजीको सुस्वास्थ्यको कामना गर्दछु। उहाँ छिटो रिकभर हुनुहोस्, छिटो कोभिडबाट मुक्त हुनुहोस् र दीर्घ जीवनको लागि उहाँको दीर्घ जीवनको कामना गर्दछु है यो कुरा। तर मिडियाबाट थाहा पाएको छु उहाँ चाहिँ नि के अरे भर्ना हुनुभएको छ। अदालतमा आज क्वेसन उठ्यो, यदि उहाँ बिरामी हुनुहुन्छ, अदालतमा भर्ना हुनुहुन्छ भने त कायम मुकायम न्यायाधीश दीपक कार्की हुनु पर्यो अथवा कोही सिनियर वरिष्ठ हुनु पर्यो। तर आज रहन्छ, प्रधान न्यायाधीश पनि हुनुहुन्न, कायम मुकायम प्रधान न्यायाधीश पनि हुनुहुन्न, यो कसरी आयो भन्ने क्वेसन उठ्यो। त्यो क्वेसन चाहिँ क्वेसन अलमल भयो। अलमल भएपछि त नेतृत्वविहीन सर्वोच्च अदालत कसरी फङ्सन गर्न सक्छ? नेतृत्वको छिनोफानो त गर्नु पर्यो। त्यो नेतृत्वको छिनोफानो गर्न उहाँहरू जानुभयो, बस्नुभयो। र खास गरी संविधानको व्यवस्था के छ भने चारवटा अवस्थामा वरिष्ठतम न्यायाधीश स्वतः कायम मुकायम न्यायाधीश हुन्छ। एउटा प्रधान न्यायाधीशको पद रिक्त भएमा, अर्को अन्य कुनै कारणले प्रधान न्यायाधीश काम गर्न असमर्थ भएमा, होइन, तेस्रो उहाँको चाहिने के अरे विदेशमा रहनुभएको छ भने, र यो यही केही कारणहरूमा चाहिने स्वतः वरिष्ठतम न्यायाधीश जुन दीपक कुमार कार्की मान्यजी हुनुहुन्छ उहाँ स्वतः हुने। तर यहाँ प्राविधिक क्वेसन के उठ्यो भन्दाखेरि अदालतलाई चाहे त्यो मुख्य रजिस्ट्रारको मार्फत होस् चाहे अन्य कुनै मार्फतबाट अदालतलाई थाहा त हुनु पर्यो नि उहाँ बिरामी हुनुहुन्छ, असमर्थ हुनुहुन्छ भन्ने कुरो। र अर्को कुरा सुन्नुहोस् न, एउटा कुरा र सुन्नु,
त्यसो भए तपाईँहरूको माग आयो नेपाल बारको प्रधान न्यायाधीश बिदा बस्नुपर्छ भन्ने तपाईँहरूको माग हो आजको दिनमा। ठ्याक्कै भन्नुहोस् है तपाईँ, कोट अनकोट।
अहिले त उहाँ बिरामी हुनुहुन्छ, बिरामी हुनुहुन्छ भने त बिरामी बिदा त्यसै पनि भइहाल्छ नि। हामीले बिदामा बस्नुपर्छ भन्ने,
त्यसो भए उहाँ बिदा बस्दाखेरि समस्या समाधान हुन्छ,
उहाँ बिदामा बस्नुभयो भने उहाँ बेन्च सेयर गर्नुहुन्न, बेन्चमा मुद्दा हेर्नुहुन्न, त्यो पनि आंशिक हो। नेपाल होइन, नेपाल बारको माग, नेपाल बारको माग भनेको सदाको लागि प्रधान न्यायाधीशको बहिर्गमन हो।
त्यो माग पुरा भयो, बारको माग। तपाईँहरू आन्दोलन गरिरहनु भएको छ, एक महिना पनि नागिसक्यो,
बिदा
त्यो सम्भव भएन भने के गर्ने?
त्यो सम्भव भएन, आन्दोलन जारी छ नि,
प्रधान न्यायाधीश राजीनामा दिनु भएन।
आन्दोलन जारी छ, जारी रहन्छ। र इभेन सर्वोच्च अदालतका मान्य न्यायाधीशहरूले पनि आन्दोलन जारी छ। बारको आन्दोलन कहाँ रोकिया छ र अहिले? बारको आन्दोलन जारी छ, न्यायाधीशज्यूहरू पनि कायमै हुनुहुन्छ। अहिले पनि गोला प्रणाली लागू भइसके पछाडि पनि एउटा अन्डरस्ट्यान्डिङ के छ भने प्रधान न्यायाधीशजीले गोला नतान्ने, उहाँ इजलासमा नबस्ने र उहाँसँग कुनै पनि 19 जना न्यायाधीशहरूमध्ये कोही पनि उहाँसँग बेन्च साझा नगर्ने भन्ने त जारी नै छ नि अहिले पनि। त्यो कहाँ रोकिया छ र?
रुद्रजी, अबको निकास ठ्याक्कै, किनभने सुरेन्द्रजीसँग तपाईँको विमति छ कि छैन?
सुन्नुहोस्, होइन, निकास होइन, म अहिले उहाँसँग विमति सहमतिका कुरा होइन, मेरा आफ्ना कुराहरू म राख्छु। पहिलो कुरो त प्रधान न्यायाधीशले गोला नतान्ने सहमति के हो? यो सहमति संविधान कानुनभन्दा माथि सहमति हुन्छ? जागिर खाने सर्वोच्च अदालतको संविधान बमोजिम सर्वोच्च अदालतको न्यायाधीशमा नियुक्ति हुने अनि फलानु न्यायाधीशसँग चाहिँ म बस्दिनँ भन्ने जागिर खान पाइन्छ त्यहाँ न्यायाधीश भएर? छोडेर हिँड्नुपर्छ सर्वोच्च अदालत। फलानुसँग चाहिँ म बस्ने, कोसँग बस्नुहुन्छ? मसँग बस्न मन लाग्यो होला कसैलाई, सुरेन्द्रजीसँग बस्न मन लाग्यो होला कसैलाई, कोहीसँग बस्न मन नलाग्यो होला कसैलाई, म फलानासँग बस्दिनँ भन्न पाइन्छ? संविधानभन्दा माथि सहमति हुन्छ? अनि त्यो पनि सर्वोच्च अदालतको न्यायाधीश, त्यस्ता न्यायाधीशले जस्टिस डेलिभरी गर्न सक्छ? तुरुन्त आजको आज त्यो 19 जना निस्केर हिँड्नुपर्छ। सुरेन्द्रजीले भने जस्तो सहमति भएको हो भने ती 19 जना आजको आज सर्वोच्च अदालत छोडेर हिँड्नुपर्छ। कानुन मान्दिनँ म, संविधान मान्दिनँ,
त्यसो 19 जना न्यायाधीशले राजीनामा दिनुपर्छ,
परेन, संविधान मान्दिनँ म, कानुन मान्दिनँ, फलानासँग म बस्दिनँ। अनि त्यो संविधानको व्याख्या गर्ने मान्छेले, कानुनको व्याख्या गर्ने मान्छेले त्यति पनि बुझ्दैन भने त्योभन्दा क्षमता कसरी हुन्छ?
त्यो अधिकार न्यायाधीशहरूलाई छैन। म प्रधान न्यायाधीश बस्दिनँ, बेन्चमा सेयरिङ गर्दिनँ भनेर भन्न मिल्दैन, पाउँदैन।
कसरी हुन्छ? कसरी? त्यो त उहाँहरूले नियमावली बनाउँदा त्यो संविधानै बनाउनु नि त, प्रधान न्यायाधीश बेन्च नबस्ने, चोलेन्द्र शमशेर जङ्गबहादुर राणा हुन्जेलसम्म हामी बेन्च बस्दैनौँ भनेर संविधानमा लेखाएर ल्याउनु पऱ्यो। नभए चाहिँ नियमावली उहाँहरूले पनि संशोधन गर्ने त्यही लेखा हुन्थ्यो नि। किन के को अन्डरस्ट्यान्डिङ? कानुनभन्दा माथिको अन्डरस्ट्यान्डिङ हुन्छ? न्याय जस्टिस गर्ने ठाउँमा बसेर अन्डरस्ट्यान्डिङ हुन्छ? हो, यो अन्डरस्ट्यान्डिङ तपाईँको कहाँनिरदेखि सुरु भएको छ भन्दा संसद पुनर्स्थापनाका मुद्दादेखिको अन्डरस्ट्यान्डिङ छ।
यी सबै सेटिङवाला हुन्, सेटिङको काम भएको छ यहाँ। त्यहाँदेखिको सेटिङ अहिले आएर चाहिँ छरपष्ट भइरहेको छ। र अझै अब अहिले त कस्तो गर्वका साथ भन्दैछन् सर्वोच्च अदालत न्यायाधीश भने हामी उहाँसँग बेन्च सेयर गर्दैनौँ। बेन्च सेयर नगरेर भने छोडेर जाने नि। सर्वोच्च अदालतको न्यायाधीश फलानाले फलानासँग बेन्च सेयर नगर्ने, फलानाले फलानासँग नबस्ने, मलाई मन परेको मन परेको मुद्दा हेर्छु, यो मुद्दा म हेर्दिनँ। कानुनले तोक्या नि, कानुनले तोक्या नि,
त्यो अधिकार हुँदैन न्यायाधीशहरूलाई, किनभने तपाईँ त बेन्च र बारको छ नि सेतुको रूपमा काम गर्नुपर्ने मान्छे हो नि त बारको कोषाध्यक्ष भनेको।
हो।
अनि तपाईँ भनिरहनु भएको छ न्यायाधीशले राजीनामा दिनुपर्छ।
अनि यस्ता न्यायाधीश बसेर काम छ त? 38 दिन भइसक्यो, 39 दिन भइसक्यो, मुद्दा एउटा हेर्दैनन्। ल गोला प्रथा भएपछि हेर्छु भने गोला प्रथा आज, गोला प्रणाली आज सुरु भयो, आफै बसेर तोकिसके। अब प्रधान न्यायाधीश को हो भन्ने विधा अरे। अहिले चाहिँ नि विद्वान मित्र भने स्वतः फलाना हुन्छ, अनि स्वतः हुन्छ भने चल हुनु नि, कसले रोक्या? स्वतः हुने भए त मैले त लेखेर दिनुपर्ने त होइन रहेछ, प्रधान न्यायाधीशले रोकेर दिने पनि होइन रहेछ, हुनु नि आफै को हुनुपर्ने होइन,
प्रधान न्यायाधीश घरमा बस्दाखेरि, बिदा बस्दाखेरि,
आफै हुने स्वतः भने जस्तो कसैले लेखेर दिने होइन, कायम मुकायम। संविधान, हाम्रो संविधानले के गरेको छ भन्दाखेरि प्रधान न्यायाधीश तलमाथि काहीँ के भयो भने तिन चारवटा अवस्थामा त्योभन्दा वरिष्ठ स्वतः हुन्छ, स्वतः पक्नु स्वतः पक्नु होइन, कहाँ बस्नु भएको छ मलाई जानकारी छैन, मलाई थाहा छैन, मैले तपाईँहरूकै मिडियाबाट सुनेअनुसार उहाँलाई कोरोना भएर हस्पिटलाइज हुनुहुन्छ भन्ने सुनेको छु।
तर चन्द्र शमशेर आज बिरामी भएर अस्पतालमा बस्नुभयो, उहाँ उपचार गराउनु भयो नि त।
अब त्यो पोजिसन सर्वोच्च अदालतमा छ र संविधानले स्वतः हुने कुराको परिकल्पना गरेको छ भने कसले नेपाल बारले भनिदिनु पर्ने त प्रधान न्यायाधीश हो भनेर कि मैले भनिदिनु पर्ने?
त्यसो अबको प्रधान न्यायाधीश को त?
स्वतः हुने कुराको त
अहिलेको बहस अबको चोलेन्द्र शमशेर जबरा पछिको
अहिले त नेपालको प्रधान न्यायाधीश भनेको चोलेन्द्र शमशेर जङ्गबहादुर राणा।
साँच्चै भन्नुहोस् सुरेन्द्रजी, तपाईँको विचार के छ?
अनि प्रधान न्यायाधीश त अहिले बहालवाला प्रधान न्यायाधीशको पदमा त चोलेन्द्र शमशेर जबराजी नै हुनुहुन्छ नि, उहाँ त हुनुहुन्छ नि, तर उहाँको चाहिँ बहिर्गमनको न आन्दोलन हो, उहाँ छोड्नुपर्छ भन्ने न आन्दोलन हो, उहाँले नेतृत्व गर्न सक्नु भएन भन्ने कुरा न हो।
तर रुद्रजीको एउटा तर्क आयो, अहिलेको अवस्थामा प्रधान न्यायाधीशको विपक्षमा तपाईँहरू जसरी आन्दोलन गरिरहनु भएको छ नि, अब सबै न्यायाधीशले राजीनामा दिनुपर्छ,
त्यो आवश्यक छैन। किन आवश्यक हुन्छ?
के आवश्यक छैन? इजलासमा बस्न उहाँलाई अधिकारै छैन।
किनभने 19 जना न्यायाधीशहरूले नजिकबाट
म उहाँ
उहाँको नेतृत्वलाई देख्नु भएको छ, नजिकबाट निहाल्नु भएको छ, विगत 3 वर्षदेखि निहालिरहनु भएको छ। अब सुधार होला, तब सुधार होला, अब सुध्रेला, तब सुध्रेला भन्ने प्रतीक्षा गरिरहनु भयो। अब पराकाष्ठामा पुगेपछि उहाँमा न्यायिक विचलन भयो भन्ने आधारमा न हो। त्यसकारणले उहाँ न्याय सम्पन्न हजुर,
त्यो आधार त दिनु पर्ला नि त। प्रधान न्यायाधीशले कहाँ कसरी कमी कमजोरी गर्नु भएको छ, उहाँ कस्तो व्यक्ति हो, आधारहरू त दिनु पर्ला नि त।
त्यो जगजाहेर त्यत्रो आइरहेछ, त्यत्रो आइरहेछ, मिडियामा आइरहेछ, त्यत्रो आइरहेछ हो नि त। उहाँले त्यही उहाँकै कार्यकालमा गोला प्रथा हट्यो, लागू भयो। यसको होइन, यो राम्रो कुरा त हो, तर किन चोलेन्द्र शमशेर जबराजीकै नेतृत्वको कालमा यो अवस्था आयो?
त्यो त राम्रो कुरा हो नि त।
यदि विगतको भन्दा चोलेन्द्र शमशेर बेन्च तोक्ने प्रक्रिया ज्यादै राम्रो भइदिएको भए यो अवस्था आउँथ्यो भने यो उहाँकै कारणले भएको हो नि, मुख्य कारक त उहाँ हो नि यो कुरामा।
म तपाईँलाई दुईवटा कुरा राख्छु ऋषिजी। पहिलो कुरा, घटना कहाँनिर हुन्छ भन्ने एउटा कुरा। एउटा इस्ट इन्डिया कम्पनी र नेपालको बिचमा युद्ध भयो, त्यतिखेरका वीर गोर्खालीहरूले वीरतापूर्वक लडे र वीरतापूर्वक आफ्नो सीमा रक्षा गर्न जति सक्थे त्यति गरे हो। उसैका पालामा चाहिँ किन भयो भनेर त्यसलाई दोष लगाउन पाइन्न। यसको के हो भने यो अहिले आएर चोलेन्द्रका पालामा आएर चोलेन्द्रले यसो यसो गरे अनि त्यस कारण गोला प्रथा। हामीले त कहिलेदेखि मागेको भन्दाखेरि नेपालगञ्ज सम्मेलन भनेको 4 वर्ष अगाडि, 3.5 वर्ष अगाडि नेपालगञ्जमा भएको राष्ट्रिय सम्मेलनबाट मागेको। के चोलेन्द्र पछि होलान् अनि यसो गर्छन् अनि त्यस कारणले मागेको भने हो र? यो त लागू भयो। अब यसका राम्रा नराम्रा पक्षहरू पछि उजागर हुँदै जान्छन् है।
तर प्रधान न्यायाधीशको अधिकार त कटौती भयो नि त,
अब मागेकै त्यही हो, कटौती गर्न खोजेकै त्यही हो त। अनि त्यो भयो, राम्रो कुरा भयो, अहिलेलाई राम्रो कुरा भयो।
राम्रो कुरा भयो,
बारले मागेको एउटा चाहिँ नि महत्त्वपूर्ण कुरा भयो, त्यसकारण हामी बेन्चमा अब बहस गर्न जान्छौँ भन्यौँ एउटा।
तर खोइ गएको त
अब अर्को यस्तो हो नि, यो त हलो अड्काएर गोरु पड्काउने कुरा न हो, मागेको त त्यो थियो, तर यहाँ भित्र अन्तर्निहित कुरा चाहिँ के थियो भन्दाखेरि अहिले पोलिटिकल पार्टीमा अहिले यहाँ पोलिटिकल पार्टीहरूकोमा अहिले हामी गइरहेका छौँ नि, पोलिटिकल पार्टीहरूकोमा हामी गइराख्दाखेरि अस्ति नेकपा समाजवादीकोमा जाँदाखेरि पूर्व अध्यक्ष हाम्रो एकजनाले के भन्नुभयो थाहा छ?
भन्नुहोस् त, अन्तर्नीति कुरा के छ?
माधव नेपालको अगाडि तपाईँको मिडियाहरू त्यहाँ चाहिँ थियो कि थिएन हेर्नु होला, रेकर्ड छ भने मगाएर हेर्नुहोस्। एकजना पूर्व अध्यक्षले के भन्नु, दीपक कार्की र आनन्द मोहन भट्टराईले तिमीलाई चाहिँ पुनर्जीवन दिएको, पहिलाका न्यायाधीश हो भने त हुँदैन थियो, हामीले लडेर ती दुई चारलाई चाहिँ बेन्चमा राखेर बल्ल तिमीलाई चाहिँ गरेको भनेर उहाँले चाहिँ भन्नुभयो। के हो यो? के हो यो? जो त्यो मुद्दामा बहस पनि गर्नुभएको थियो उहाँले हामी सबै भएका ठाउँमा डेलिगेसन गएको ठाउँमा त्यो कुरा भन्नुभएको छ। शेरबहादुर देउवा प्रधानमन्त्रीलाई भेट्न जाँदाखेरि पूर्व अध्यक्ष अर्कोले के भन्नुभयो थाहा छ तपाईँलाई?
भन्नुहोस् न तपाईँ।
उहाँले प्रश्न भन्नुभयो, ल तपाईँकोलाई प्रधानमन्त्री बनाइदिने त चोलेन्द्र शमशेर होइन, फलाना फलाना न्यायाधीश हुन्, अब चोलेन्द्रलाई फ्याँक्नुपर्छ, तपाईँले खुट्टा कमाउनु हुँदैन, तपाईँका न्यायाधीश त फलाना फलाना हुन्, हामीले तिनीहरूसँग पहिल्यै कुरा मिलाएका थियौँ, त्यसकारण तपाईँको यस्तो फैसला आयो।
त्यसो भए नेपाल बारका पूर्व अध्यक्षहरूले सेटिङ गरिरहेको छ पहिले।
अब त्यो त मैले त प्रश्नै लगाएको छु त, म प्रष्टै भनेको छु त, प्रमाणसहित भन्दैछु, अझै थप्दैछु। तपाईँलाई बार बेन्च समन्वय समितिको मिटिङमा भएका सहमतिको कुरालाई चाहिँ बारको अध्यक्षले भनेको कुरा सबै तपाईँको मिडियामा पनि मैले भनेको छु त, खण्डन गर्नुहोस् न, आउनुहोस्, हामीले गरे होइन भन्नुहोस्, तैँले गलत कुरा गरिस् भन्नुहोस्, या जुरिस्प्रुडेन्स नै त्यही हो, व्याख्या नै यसरी हुन्छ, संविधान नै यसरी कार्यान्वयन हुन्छ भन्नुहोस् न।
त्यतिखेर शेरबहादुर के भन्नु त तपाईँहरूसँग अन्तर्क्रिया गर्दाखेरि?
शेरबहादुर देउवालाई त एउटै अन्तर्क्रिया होइन, हामी डेलिगेसन गएको, डेलिगेसन जाँदा
होइन, तपाईँले डेलिगेसन जानुभएको थियो, तपाईँले त ज्ञापन पत्र बुझाउनु भएको छ नि त।
शेरबहादुर देउवालाई प्रधान देशको हाम्रो सम्मान्य प्रधानमन्त्रीज्यूलाई तपाईँ पनि चिन्नुहुन्छ, उहाँ एक्सन ओरिएन्टेड मान्छे हो, धेरै कुरा बोल्नुहुन्न, आफ्नो कामबाट देखाउने हो। उहाँले के भन्नुभयो भने यो मेरो मात्रै सरकार होइन, गठबन्धनको सरकार हो, गठबन्धनको बैठक बोलाएर त्यस पछाडि एउटा के हुन्छ म चाहिँ नै उ गरौँला भनेर भन्नुभयो। उहाँले बोलेको लगभग लगभग यति नै हो, अरू धेरै उहाँले बोल्नु भएन, भन्नुभएको छैन। हेर्नुहोस्, आज प्रचण्डजीलाई चाहिँ भेट्न जाँदाखेरि प्रचण्डजीले के भन्नुभयो? तपाईँहरूले लगाएको गुण तिर्छु, ती न्यायाधीशहरूले लगाएको गुण तिर्छु। के हो यो? तपाईँको चाहिँ आन्दोलन थियो हाम्रो चाहिँ न्यायपालिका शुद्धिकरण गर्नका लागि, हाम्रा माग थिए न्यायपालिका शुद्धिकरणको लागि। त्यो शुद्धिकरणमा भ्रम काहीँ नपरोस् फेरि, त्यो शुद्धिकरणको पहिलो स्टेप अहिलेको प्रधान न्यायाधीशले राजीनामा दिनुपर्छ भनेर हामीले सुरु गरेका थियौँ। तर कुरा त्यो होइन रहेछ।
कुरा के रहेछ, रहस्य के हो बताउनुहोस्, आज खुलस्त पार्नुहोस्,
कुरा के रहेछ भन्दाखेरि प्रधान न्यायाधीशभन्दा भ्रष्ट, नैतिक रूपले पतन भएका र सर्वोच्च अदालतको कुर्सीमा बस्न पनि अयोग्य भएका 19 जना अरू न्यायाधीशलाई हामीले चाहिँ विराजमान गराएका छौँ। र त्यो मध्ये अहिले हाम्रो आन्दोलन हामीलाई चाहिँ दिग्भ्रमित बनाएर आन्दोलनको एउटै मात्रै मकसद के रहेछ भन्दाखेरि दीपक कार्कीलाई प्रधान न्यायाधीश बनाउने रहेछ। दीपक कार्की प्रधान न्यायाधीश हुन योग्य छँदै छैन। म तिन चारवटा तपाईँलाई दृष्टान्त दिन्छु। नम्बर 1, अटोमेसन रोक्ने उनी हुन्, गोला प्रथा रोक्ने उनी हुन्, मैले तपाईँलाई अघि सबुत साथ भने। नम्बर 2, फुल कोर्टको निर्णय बमोजिम हामी कानुन व्यवसायीहरूलाई वरिष्ठ अधिवक्ता दिने भन्ने जुन चाहिँ मापदण्ड थियो, त्यो मापदण्डको अध्यक्ष संयोजक उनी थिए, उनले त्यो चाहिँ कामै गरेन, कामै नगरिकन डिफङ्सन भएर गर्न बसे। नम्बर 2। नम्बर 3, गैर कानुनी हडतालको नेतृत्व गरेका छन्। गैर कानुनी हडताल, गैर संवैधानिक हडताल, संवैधानिक दायित्वबाट च्युत भएर उनले चाहिँ गैर कानुनी हडताल बनाएका छन्। अब तपाईँलाई म बताइदिन्छु, सोध्नुहोस् तपाईँ, तथ्यसहित म राखिदिन्छु। अहिले चाहिँ का प्रधान न्यायाधीशले हामीले के गर्यौँ, फलानु तिमसिना भनेर हामीले भन्यौँ, म जान्दिनँ उहाँ हो होइन के हो थाहा छैन, मिडिया सबैले लेखेका छन्, एकजना तिमसिना चाहिँ बिचौलिया हो भनेर भनेको छ हो। अर्को चाहिँ उहाँको जेठानलाई मन्त्री बनायो भन्ने छ, संवैधानिक उसमा भाग लियो भन्ने छ। यी उहाँमा म तपाईँलाई अर्को भनिदिन्छु नि त। अनि दीपक कार्की श्रीमान निरीक्षण गर्न जाँदा कहाँ कहाँ निरीक्षण गर्न जानुभएको छ र कुन बिचौलियालाई सँगै लिएर जानुभएको छ?
भन्नुहोस्, नाम भन्नुहोस् तपाईँ।
अर्को तिमसिना थर्को, तपाईँ त्योभन्दा बाहेक अरू तपाईँ पत्ता लगाउनुहोस् र जहाँ जहाँ जानुभएको छ त्यहाँ हेर्नुहोस्। अर्को तिमसिना थरको व्यक्तिलाई सधैँ गएर एउटा कानुन व्यवसायी नै हो, लिएर हिँडेको छ कि छैन? हिँडेको छ कि छैन? त्यो दोष हो। अर्को हामीले तपाईँलाई अभियोग लगाएका छौँ चोलेन्द्रलाई, के न्यायाधीश नियुक्तिमा चाहिँ नि गडबड भयो, न्यायाधीश चाहिँ उपयुक्त आर्थिक मात्रै होइन अनुपयुक्त पात्रहरूलाई ल्याइयो भने हाम्रो पूर्व अध्यक्ष शम्भु थापाले मनोजजीको विषयमा त त्यत्रो हङ्गामै गर्नुभयो, त्यो ल्याउने मान्छे को हो?
आर्थिक चलखेल भयो त्यहाँ।
अर्को 50% को हिस्सेदार दीपक कार्की हो। उहाँ न्याय परिषदको सदस्य हो कि होइन? वरिष्ठतम सदस्य, प्रधान न्यायाधीश पछाडि हो। उहाँको काहीँ त्यसमा तलमाथि छ? सिटिभिटीको कर्मचारीलाई न्यायाधीश बनाइयो। प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जङ्गबहादुर राणालाई हामीले औँलो ठडायौँ, बराबरीको औँलो दीपक कार्कीकामा आउँछ कि आउँदैन? उहाँले त्यहाँ नोट अफ डिसेन्ट लेख्नु भएको छ, उहाँले त्यसलाई नबनाऊ भनेर भन्नुभएको छ। अनि त्यस पछाडि चाहिँ फलानाको पुरै त्यहाँ चाहिँ न्यायाधीश नियुक्ति भयो, त्यसमा दीपक कार्कीको फरक मत छ। अहिले चाहिँ के अरे उच्च के अरे विशेष अदालत चाहिँ न्यायाधीश विहीन छ, ठिक छ, प्रधान न्यायाधीश हिस्सेदार छ, हामीले त्यही भएर उहाँको राजीनामा माग्यौँ। अनि दीपक कार्की त्यही न्याय परिषदको वरिष्ठ सदस्य हो कि होइन? उहाँ त्यसको हिस्सेदार छ कि छैन? सर्वोच्च अदालतमा एउटा न्यायाधीशको पद खाली छ, न्यायाधीश नियुक्ति गर्नुपर्ने चोलेन्द्र शमशेर जङ्गबहादुर राणाले सक्नु भएन, अनि दीपक कार्कीले सक्नुभयो, उहाँ पनि त्यसैको सदस्य हो कि होइन? उहाँले ल्याउनु पर्यो श्वेतपत्र, मैले किन सकिनँ भनेर। सुन्नुहोस्, अब उच्च अदालतमा का मुख्य न्यायाधीश 3-4वटा मुख्य न्यायाधीश खाली छन्, नियुक्ति गर्ने को?
त्यसो मलाई के बताउनुहोस् भन्दाखेरि रुद्रजी, दीपक कार्की र चोलेन्द्र शमशेर जबरामा चाहिँ दोषीको त
दीपक कार्की हो कि होइन? दीपक कार्की हो कि होइन त्यो समितिमा? अनि अब यहाँ त अहिले त कस्तो भने बराबरीका दुईटै दोषी हुन्, त्योभन्दा ठुलो यी दुईटा वरिष्ठतम न्यायाधीश बराबरीका दोषी हुन्, बाँकी अरू जुन 18 जना हडताली न्यायाधीशहरू छन् यी तीभन्दा ठुला दोषी हुन्। अब सर्वोच्च अदालत पूर्ण रूपले खाली गर्नुपर्छ, पूर्ण रूपले खाली गर्नुपर्छ, नयाँ नियुक्ति गर्नुपर्छ।
पूर्ण रूपमा खाली गर्नु। सुरेन्द्रजी, अब कति सम्भावना छ अदालत पूर्ण रूपमा खाली गर्नको लागि?
अब
ठ्याक्कै भन्नुहोस् है।
होइन, एकदम रुद्र ठिक छ।
रुद्रजीको एउटा गम्भीर प्रश्न आयो है। अब अदालतमाथि कटाक्ष, न्यायाधीशहरूले गल्ती गरे,
अहिलेसम्म नेपाल बारले जति पनि निर्णयहरू गरेका छन् ती सम्पूर्ण निर्णयहरू सर्वसम्मति छन्, सर्वसम्मति छन्।
सर्वसम्मति छ निर्णयहरू, रुद्रजीको त असहमति थियो त।
नेपाल बारको कुनै पनि निर्णय छैन। उहाँको प्रस्तुतिकरण मात्रै मिडियामा फरक आएको हो। नेपाल बारको जति पनि आधिकारिक निर्णयहरू छन् त्यसमा रुद्रजीको सहमति छ। नेपाल बारको सबै आन्दोलनमा
उहाँले त सबै न्यायाधीश हट्नुपर्छ, हटाउनुपर्छ भन्नुभयो नि त।
त्यो उहाँले व्यक्तिगत धारणा राख्नुभएको हो। तर चोलेन्द्र शमशेरको राजीनामामा रुद्रजी सहमत, त्यसमा रुद्रजीको विमति छैन।
बारको त्यो एजेन्डा होइन,
रुद्रजीको थप जुन एडिसनल कुरा के छ भन्दाखेरि बाँकी सम्पूर्ण सर्व अदालत नै खाली हुनुपर्छ भन्ने एउटा आज बोल्नु भएको छैन, अरू ठाउँमा प्रायः भन्नुहुन्छ रुद्रजीले कि यो संसद पुनर्स्थापना गर्ने 5 जना सबैले राजीनामा गर्नुपर्छ बोल्ने गर्नुभएको छ उहाँले। आज उहाँले सबैले राजीनामा गर्नुपर्छ भन्ने कुरो त्यो बारको माग होइन, त्यो
नेपाल बारको माग होइन, सबै न्यायाधीश हट्नु पर्दैन।
होइन, त्यो नेपाल बारको माग होइन, पर्दैन, खालि सम्मान्यजी हट्नुपर्छ। र
होइन, सामान्यलाई मात्र किन हटाउने क्या? चोलेन्द्र शमशेर जबरालाई हटाएर तपाईँलाई के फाइदा?
किनभने नेतृत्व एउटा ठिक भयो भने नि तपाईँको 80% 90% जुन गडबडी छ नि त्यो त्यसै ठिक हुन्छ त्यो। र नेतृत्व गडबड भयो भने जतिसुकै त्यसलाई टाल्ने टुल्ने प्रयास गर्दाखेरि पनि त्यो काम लाग्दैन। र सर्वोच्च यो हाम्रो संविधानले पनि भनेको छ धारा 136 मा जस्तो लाग्छ मलाई, प्रधान न्यायाधीशको चाहिने न्यायपालिका आफ्नो सर्वोच्च अदालत र मातहतका अदालत न्यायाधिकरणहरूलाई प्रभावकारी ढङ्गले सञ्चालन गर्ने अन्तिम जिम्मेवारी भनेको प्रधान न्यायाधीशको हो। भनेपछि नेतृत्व जसको हो उहाँले गर्न सक्नु भएन। अहिले त बारले यतिसम्म भनेको छ कि सामान्य प्रधान न्यायाधीश एक त भन्नु अघि मैले जुन भने नि बेन्चमा नबस्ने, सेयर नगर्ने भनेको छैन, त्यसको साथसाथै उहाँ संवैधानिक परिषदमा पनि सहभागी नहुने, हुन नपाउने, न्याय परिषदको मिटिङ चेयर गर्न नपाउने, अनि न्याय सेवा आयोगको पनि मिटिङ चेयर गर्न नपाउने इत्यादि एडिसनल डिमान्डहरू जुन छ नि त्यो भनेको हजुर
यो त गलत भएन र सुरेन्द्रजी। प्रधान न्यायाधीशले कुनै पनि बैठकमा सहभागी हुन नपाउने,
प्रधान न्यायाधीशलाई नै माने। अहिलेको नेपाल बारले त हो मान्छ भने किन मान्दैन
नेपालको ऐन कानुन र संविधानलाई तपाईँ मान्नुहुन्छ? हाम्रो देशको प्रधान न्यायाधीश अहिले चोलेन्द्र शमशेर जबरा हो, अनि उहाँको छ नि संलग्न भएको, उहाँ सहभागी भएको बैठकमा तपाईँ नजाने
हो, नजाने यस कारणले भने हो कि उहाँले बहिर्गमन राजीनामा गर्नुपर्छ। उहाँलाई अहिले नेपाल बारले आधिकारिक रूपमा उहाँलाई प्रधान न्यायाधीश मान्न तयार नै छैन।
होइन? राजीनामा गर्नु भएन भने तपाईँसँग विकल्प के ठ्याक्कै भन्नुहोस्। अब हामी एउटा छ नि कल्पना गरौँ ल, उहाँले राजीनामा गर्नु भएन, तपाईँले भन्दैमा म राजीनामा दिन्न भनेर उहाँले भनिरहनु भएको छ, उहाँको प्रतिक्रिया आइरहेको छ। अब ठ्याक्कै भन्नुहोस्, अहिलेको अवस्थामा तपाईँहरूसँग विकल्प के छ?
आइरहेको
अस्त्र के छ?
यो निरन्तर अब बार भनेको नेपालको संविधानबाट मान्यता प्राप्त संस्था हो यो।
महाअस्त्र के छ?
नेपाल बार एसोसिएसनको उल्लेखन नेपालको संविधानमा छ। त्यस अर्थमा हेर्दै हो भनेदेखि नेपाल बार एसोसिएसन आफैमा संविधानबाट संवैधानिक मान्यता प्राप्त संस्था हो यो। र यो संस्थाले संविधानको परिधिभित्र रहेरै राजीनामा मागेको हो नि, बाहिर संविधानभन्दा बाहिर गएर मागेको होइन नि। संविधानभित्रैबाट तपाईँले प्रभावकारी सञ्चालन गर्न सक्नु भएन, सो you should quit नभने हो। त्यो त भन्न पाए नि, तर तपाईँले भन्नुभएको जस्तै राजीनामा नगए के गर्ने भनेपछि हो अस्त्र, हामीले अस्त्र प्रयोग गरिरहेको निरन्तर यो जारी आन्दोलन जारी रहन्छ।
के गर्ने? अस्त्र के छ तपाईँहरू ठ्याक्कै?
र नेपाल बारले चूँकि कानुन व्यवसायी भनेको संविधानले चिनेको व्यवसाय भएको हुनाले मर्यादापूर्वक हामीले त्यो आन्दोलन सञ्चालन गर्छौँ।
तपाईँहरू त दलहरूसँग गुहार माग्न जानु भएको छ, दलहरूको नेताहरूको छ नि घर घरमा पुग्नु भएको छ। त अब
ध्यानाकर्षण गराउनु त हाम्रो कर्तव्य हो, नेपाल बारको कर्तव्य हो त्यो। रुद्रजी पनि जानुभएको छ नि, सबै ठाउँ हामी सबैजना हामी एउटै छौँ। उहाँको बहिर्गमनको पक्षमा रुद्रजी र हाम्रो केही फरक आइडिया छैन। उहाँ त मभन्दा आधिकारिक, उहाँ रुद्रजीले गरेको निर्णयको आधारमा हामी सडकमा हो, अथवा सडकभन्दा भनौँ, यो शब्दमा फिर्ता लिन्छु म, हामी अदालत परिसरभित्रकै आन्दोलनमा छौँ हामी। रुद्रजी अघि अघि, हामी त पछि पछि हो। खालि रुद्रजीको व्यक्तिगत फरक धार के भन्दाखेरि अरू पनि न्यायाधीशहरूले राजीनामा गर्नुपर्छ भन्ने मान्यता। उहाँलाई भनाइ के भइरहेको छ भने बेन्चमा नबस्नु ठिक होइन भन्ने कुरा जुन उहाँ विचार त्यो न हो। त्यसमा मैले 19 जना न्यायाधीशको चाहिँ पक्षमा म चाहिँ
होइन, गोला प्रथा लागू भयो तर न्यायाधीशहरूले मानेन हकको त त्यसमा विमत छ नि।
होइन, 19 जना न्यायाधीशहरूले ठिक गरिरहनु भएको छ, किनभने उहाँले त प्रधान न्यायाधीशले नजिकबाट च्याएर हेर्नु भएको छ नि। रात दिन जो बेन्चमा बस्छन् उनलाई थाहा हुँदैन, उनलाई थाहा छ। र 19 जना फेरि न्यायाधीशहरू हेर्नुहोस् है, अहिले 19 जना करिब करिब 7 जना न्यायाधीशहरू त स्वयं प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबराले सिफारिस गरेर बनेका नियुक्त भएका न्यायाधीशहरू छन्। उहाँहरू सबैजना प्रधान न्यायाधीशको विरुद्धमा हुनुहुन्छ। भनेपछि उहाँको नेतृत्व कस्तो खालको छ?
अब एउटा निकासको कुरा गर्दाखेरि नेपाल बारले आन्दोलन गरिरहने कि अब तपाईँहरू ब्याक हुने, ठ्याक्क भन्नुहोस्।
ब्याक हुने भन्ने होइन।
होइन, आन्दोलन तपाईँहरूको छ नि अब कमजोर भयो क्या,
अब जस्तै आन्दोलन होइन, यस्तो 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 यहाँ सुन्नु, आन्दोलन कमजोर भएको छैन। आन्दोलन त कानुन व्यवसायीले गर्ने आन्दोलन हामीले जुन ढङ्गले गरेका छौँ,
खोइ प्रभावकारिता आन्दोलनको एक महिना नागिसक्यो आज, तपाईँहरू जहाँको त्यही हुनुहुन्छ,
एक महिना होइन, यो त अरू अरू 12 महिना जान्छ, अरू अब 12 महिना जान्छ, अरू एक वर्ष जान्छ।
12 महिना जान्छ, चोलेन्द्र शमशेर जबरा रहन्जेलसम्म जान्छ।
किनभने उहाँले राजीनामा दिन्न भन्नुभएको छ। मेरो अब वरिष्ठज्यूको कुरामा एउटा मेरो चाहिँ के छ भन्दाखेरि संविधानभित्रै रहेर राजीनामा दिउँ भने संविधानभित्रबाट त बारले राजीनामा माग्दाखेरि प्रधान न्यायाधीशले दिनुपर्छ भनेर कहीँ लेखे जस्तो त म देख्दिनँ, मैले देखेको छैन है। अब हामीलाई के लागेको थियो भने राजीनामा आएपछि दिइहाल्नु होला भन्ने लागेको थियो, बारले राजीनामा आएपछि उहाँले दिनुहुन्छ भन्ने लागेको थियो। तर अब प्रधान न्यायाधीशले के भन्नुभयो भन्दाखेरि ठिक छ, तिमीहरूले मलाई आरोप लगायो, त्यो आरोपको खण्डन गर्ने ठाउँ मेरो संसद हो, म संसदमा त्यसको जवाफ दिन्छु, त्योभन्दा बाहेक तिमीहरूलाई म जवाफ पनि दिन्न भन्नुभयो। अब भनिसकिसकेपछि अब के बाँकी रह्यो भन्दाखेरि हेर्नुहोस्, आज चाहिँ नि हाम्रो अध्यक्षज्यूहरू चाहिँ नि लठी लिएर प्रत्येक बेन्चमा मुद्दा नहेर्दै भनेर जानुभएको छ। योभन्दा यो बारको निर्णय होइन सुरेन्द्रजी, यो यस्तो बारको निर्णय हुँदैन, त्यो बारको निर्णय हुँदै होइन। बारको निर्णय के हो भने कालोपट्टि लाउने बारको निर्णय हो। अब
इजलासमा गएर बहस नगर्नु भनेर न्यायाधीशलाई भन्ने बारको निर्णय होइन,
इजलासमा त गोला प्रथा लागू हो, अब हामी बहस गरौँ भनेर निर्णय गरेका छौँ हामीले, तर अब हाम्रो गरिसकेका छ,
नेपाल बारले निर्णय गरिसकेका छ।
हो, त्यो कुरा ठिक हो, रुद्र ठिक भन्दै हुनुहुन्छ।
गर एकदम एकदम हामीले बहस गरौँ भनेका छौँ।
आज
अनि तपाईँहरू किन
अब आज आज
होइन,
नगएको त?
आज अब आज यहाँ सुन्नु ऋषिजी,
न्यायाधीशलाई तपाईँले किन रोकेको त? ठ्याक्कै भन्नुहोस् अब।
आजको विषय फरक हो।
दुईटा कुरा होइन, सबै फरक के। यो कुरा जम्मा जम्मी के हो भने गोरु अड्का हलो अड्काएर गोरु पड्काउने हो। जम्मा जम्मा जे गर्दाखेरि प्रधान न्यायाधीशले राजीनामा दिन्छ त्यही त्यही गराउने हो कि। अदालत नलगाउँदा जति समयसम्म हुन्छ सेवाग्राहीलाई दुःख भएर के भयो? सर्वोच्च अदालतका, तपाईँलाई म बताइदिन्छु, सर्वोच्च अदालतका सबै मुद्दामध्ये मलाई लाग्छ 70 देखि 80% मुद्दा 8वटादेखि 10वटा फर्ममा छन्। 20% मुद्दा मात्रै हामी जस्ता अरू अरू धेरै वकिलहरू कहाँ छन्। उच्च र जिल्ला अदालतमा भएका वकिलहरूको खुरुखुरु काम गरेकै छन्। सर्वोच्च अदालतमा पुष्ट पैसा भएका 2-4 वर्ष वकालतै नचले पनि सबै चिज आलिसान जीवन बिताउन सक्ने व्यक्तिहरू छन्। त्यसो भएको हुनाले गर्दा उनीहरू सर्वोच्च अदालतमा मुद्दा गर्ने मुडमा छैनन्। सेवाग्राहीलाई जतिसुकै मार्का परोस् नि। यो प्रधान न्यायाधीशले राजीनामा माग्यो, न्यायपालिकाको शुद्धिकरणको हाम्रो अभियान। अब त्यो प्रधान न्यायाधीशले राजीनामा दिनु भनेर बहसै नगर्ने, त्यहाँमाथि अब कस्तो कस्तो तर्क भने 19 जना न्यायाधीश बेन्चमा नबसेर राम्रो गरे। यहाँभन्दा दुर्भाग्य केही हुन्छ भने न्यायाधीश जस्तो मान्छेले त 1 घन्टा 1 सेकेन्ड विरोध जनाएपछि काफी पनि, विरोध त साङ्केतिक विरोध नै काफी छ। यहाँ अब जति विरोध गरे पनि म उहाँले राजीनामा दिन्न भनेर भनिसकिसकेपछि यो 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 हकको पराकाष्ठा यति पनि नबुझ्ने उहाँहरूले त इमिडिएट राजीनामा दिएर नेपाल ल क्याम्पसमा भर्ना गरिदिएर सोभिउको चुनावमा कोही नेवी सङ्घबाट कोही अखिलबाट उठाउनुपर्छ उहाँहरूलाई। यस्ता मान्छे चाहिँ सर्वोच्च अदालतको न्यायाधीश हुन योग्य हुन्छन्? क्षमतै नभएका मान्छेहरू, न्याय भनेकै नबुझेका मान्छेहरू, न्यायाधीश भनेकै नबुझेका मान्छेहरू, न्यायाधीशको मर्यादा भनेकै नबुझेका मान्छेहरू, सर्वोच्च अदालत भनेकै नबुझेका मान्छेहरू, जस्टिस डेलिभरी कसरी हुन्छ भनेर नबुझेका मान्छेहरूलाई हामीले जबरजस्त ढङ्गले भाग बन्डा गरेर अनेक ढङ्गले चाहिँ सर्वोच्च अदालतमा पुर्याएछौँ। त्यो दुर्भाग्यपूर्ण हो। उहाँहरू सबैलाई इमिडिएट अदालतबाट बाहिर निकाल्नुपर्छ। प्रधान न्यायाधीशसहित उहाँहरू सबैलाई बाहिर निकालेर अब सर्वोच्च अदालतमा नयाँ न्यायाधीशहरूको नियुक्ति गरेर जसले न्याय बुझिया छ, जसले न्यायाधीश भने बुझिया छ, जसले जस्टिस डेलिभरी गर्न सक्छ, जसले चाहिँ विधिशास्त्र बुझिया छ, जसले संविधान बुझिया छ, ती व्यक्तिहरूलाई नियुक्ति गरेर आउनुहुन्छ। यी सबैलाई चाहिँ भयो बाहिर।
Thank you so much, यहाँहरू दुवैलाई धेरै धेरै धन्यवाद।
धन्यवाद।
नमस्कार।
Sponsored by LIC Nepal, जीवन रहँदा पनि जीवन पश्चात पनि।
गर्वैदेखि बलियो भूगर्भ सिमेन्ट।
मेरो देश मेरो जगदम्बा सिमेन्ट।
गुणस्तरीय प्लम्बिङको भरपर्दो नाम मार्बल।
म पनि आजै नेपाल टेलिकमको एन्टी फाइबर सेवा लिन्छु।
नेपाल टेलिकम, राष्ट्रको सञ्चार।
रेड ब्लू इनर्जी ड्रिङ्क सर्वत्र बजारमा उपलब्ध छ।